हेडमास्टरको बारी अहिले केराको घारी भएको छ। खाँडादेवी गाउँपालिकाका रामबहादुर श्रेष्ठ पेसाले शिक्षक हुन्। उनी प्रगतिशील माध्यमिक विद्यालय भिरपानीको प्रधानाध्यापकको जिम्मेवारी सम्हालिरहेका छन्। विद्यालयमा पठन पाठनमा ध्यान दिएर मात्र पुग्दैन, प्रशासनको काम पनि हेर्नुपर्छ। ती सबै काम गरेपछि बचेको समयलाई श्रेष्ठले कृषि कर्ममा लगाएका छन्। त्यसैले रामबहादुर सरको परिचय अब हेडमास्टरमा मात्र सीमित रहेन, उनी व्यावसायिक कृषकका रूपमा पनि स्थापित भएका छन्। व्यावसायिक केरा खेती गर्ने हेडमास्टरको बारी अहिले केराको घारी भएको छ। श्रेष्ठले खाँडादेवी गाउँपालिका 3 स्थित आफ्नो जग्गामा व्यावसायिक रूपमा केरा खेती लगाएका छन्। करिब 7 रोपनी जग्गामा स्थानीय जातको केरा लगाएको श्रेष्ठले बताएका छन्। रोग किरा कम लाग्ने भएकोले स्थानीय जातको केरा लगाएको उनले जानकारी दिएका छन्। 7 रोपनी जमिनमा 500वटा जति स्थानीय जातको केरा छ। मर्चमने, झाप्री लगायतका जातका केरा छन्, श्रेष्ठले भने। यसअघि पनि उनको बारीका कान्लामा अलिअलि केराका बोट थिए, तर गत वर्ष घरमाथि पहिरो चल्ने जस्तो भएपछि उनले जग्गा सम्याएर पुरै बारी बनाए। डोजर लगाएर जग्गा सम्माए, अलिअलि केराको बिरुवा किने, करिब 70-75 हजार रुपियाँ खर्च भयो। अहिले केराको घारी भएको छ, उनले भनेका छन्। श्रेष्ठले केरा मात्र लगाएका छैनन्, केरा बारीमै घसुवा बालीको रूपमा भुइँकटर पनि लगाएका छन्। यसपालि 300वटा जति भुइँकटर पनि लगाएका छु, अर्को वर्षबाट फल्छ, उनले भनेका छन्। श्रेष्ठले लगाएको केरा अहिले 25 घरी जति पसाएको छ। घरीको 2000 आउँदा पनि यसपटक 50,000को केरा फल्छ। अब यो निरन्तर पसाइरहन्छ, त्यसैले पनि आम्दानी पनि निरन्तर हुन्छ। वार्षिक 1 लाख रुपियाँ सजिलै आम्दानी हुन्छ, श्रेष्ठ बताउँछन्। अर्को वर्षबाट भुइँकटर पनि फल्ने र केरा पनि झाँगिने हुँदा आम्दानी पनि बढ्ने उनको विश्वास छ। कृषिबाट राम्रो आम्दानी हुने बताउँदै कुरा मात्र होइन, काम नै गरेर देखाउन आफूले केरा खेती लगाएको श्रेष्ठले बताउँछन्। आफूले लगाएको देखेर छिमेकीहरूले पनि धेर थोर केरा खेती लगाउन लागेका उनले बताएका। श्रेष्ठ भन्छन्, उहाँहरूले पनि लगाउनु भएको छ, केरा बेचेर घर खर्च चलाउने हुनुभएको छ। उनले भनेका छन्, स्थानीय सरकारले कृषिलाई प्राथमिकता दिने नारा ल्याएको बताउँदै श्रेष्ठले त्यसलाई व्यवहारमा पनि उतार्न आग्रह गरेका छन्। किसानलाई बिरुवा, औषधि, मल लगायतको अनुदान दिने हो भने यसमा पनि किसान प्रोत्साहित हुने उनको भनाइ छ।